लागि त्यहाँको 2 को खमा उपनिर्वाचन हुँदैछ। त्यसैगरी देशका विभिन्न ठाउँमा 52 पदका लागि जुन सङ्घीय, त्यसैगरी प्रदेशसभा र स्थानीय तहका लागि उपनिर्वाचन आज भइरहेको छ, मतदान कार्य जारी छ। यस सन्दर्भमा यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा हाम्रा टिभी रिपोर्टरहरूसँग सम्पर्क गरेर खास गरी कास्की–२ को पछिल्लो अवस्थाको बारेमा प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। उहाँहरूसँग हामीले प्रत्यक्ष रूपमा जानकारी लिइरहेका छौँ। यसै सन्दर्भमा यति बेला मसँग सम्पर्कमा हुनुहुन्छ हाम्रा टिभी रिपोर्टर पुष्प दाहाल। उहाँसँग यति बेला अगाडि पनि हामीले जानकारी लिएका थियौँ र पछिल्लो अपडेट के छ, पोखरा 16 मा हुनुहुन्छ यति बेला उहाँ, त्यहाँको पछिल्लो अपडेटको बारेमा जानकारी लिन लागिरहेका छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। पुष्पजी, भन्नुहोस् पछिल्लो अवस्था के छ, त्यहाँको बारेमा जानकारी गराउनुहोस्।
रुद्रजी, अहिले यति बेलासम्म हामी यो चारवटा निर्वाचन केन्द्रमा पुगिसक्यौँ र अहिले हामी चाहिँ यो वडा नम्बर 16 को श्री चण्डिका आधारभूत विद्यालयको मतदान केन्द्रमा रहेका छौँ र यहाँ चाहिँ दुईटा बुथ रहेका छन्, क र ख, जस अन्तर्गत 549 कमा मतदाता सङ्ख्या रहेकोमा अहिलेसम्म पछिल्लो जानकारी अनुसार 104 जनाले आफ्नो मताधिकार प्रयोग गरिसकेको भनेर हामीलाई यहाँका निर्वाचन अधिकृत रामप्रसाद नेउपानेले जानकारी दिनुभएको छ रुद्रजी। त्यसै गरी अर्को निर्वाचन केन्द्रमा 249 मतदाता रहेको जुन निर्वाचन केन्द्रमा अहिलेसम्म 149 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्।
हजुर
र तपाईँलाई यो पनि जोड्न चाहे, यही जुन चण्डिका आधारभूत विद्यालय अन्तर्गत रहेको निर्वाचन क अन्तर्गत हाम्रा यहाँका चाहिँ गण्डकी प्रदेशका प्रदेशसभा सदस्य कुमार खड्काले आफ्नो मतदान प्रयोग गरेर गइसक्नु भएको भनेर हामीले निर्वाचन अधिकृत राजेन्द्र नेउपानेबाट जानकारी पाएको अवस्था हो रुद्र।
हजुर, भने पछाडि त्यहाँ चण्डिका आधारभूत विद्यालयको जुन मतदान स्थलमा मतदान केन्द्रमा प्रदेश सभाका सांसद कुमार खड्काले मतदान गरिसक्नु भएको भन्ने जानकारी पनि यहाँले दिनुभएको छ। होइन, पछिल्लो अवस्था के छ त्यहाँ जुन यहाँले चारवटा मतदान केन्द्र अथवा त्यहाँको चाहिँ भ्रमण गर्नुभयो, अहिलेसम्मको चाहिँ जुन त्यहाँको अवस्थालाई हेर्दाखेरि जुन यहाँले अगाडि पनि जानकारी गराउनु भएको थियो, समग्रमा के भन्न सकिन्छ जुन मतदाताहरूको चाहिँ एउटा खालको उत्साह, त्यहाँको चाहिँ मतदाताहरूको एक खालको चाहिँ अवस्था होइन कुरा गर्दाखेरि, सहभागिताको कुरा गर्दाखेरि कस्तो पाउनु भएको छ, त्यहाँ मतदाताहरू कतिको उत्साहित छन् पुष्पजी?
हो साथी रुद्रजी, यहाँ मतदाताहरू निकै उत्साहित भएर आफूले चाहिँ आफ्नो मताधिकार प्रयोग गरिरहेको हामीले बुझेका छौँ। सामान्य एउटा जुन शान्ति माविको कुरा अघि पनि मैले जोडिसकेँ, त्यहाँको एउटा सामान्य छिटपुट एउटा सामान्य एउटा घटना पनि भन्नुपर्छ त्यसलाई, त्यो बाहेक अन्तमा अत्यन्तै शान्तिपूर्ण र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यहाँ चाहिँ मतदान प्रक्रिया चलिरहेको अवस्था हो रुद्रजी। र जुन त्यो शान्ति माविमा त्यो घटना घटी भइसकेपछि पनि, सामान्य विस्फोटक पदार्थ पड्किसकेपछि पनि त्यहाँ उल्लेख्य रूपमा मतदान भइरहेको हो र त्यहाँ चाहिँ एकदम निरन्तर रूपमा धेरै सहभागीहरूले मतदान गरिरहेको अवस्था छ। जुन अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने यसलाई अत्यन्तै शान्तिपूर्ण रूपमा र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ भनेर हामीले भन्न सक्छौँ। र आज पोखराको मौसममा अत्यन्तै साथ दिएको छ, मैले बेला बेलामा जोडिरहेको छु। जुन अहिले म बसिरहेको ठाउँमा एकदम हिमाल टल्किरहेको अवस्था छ भने घाम एकदम राम्रो लागिरहेको छ र घाम लागेको र यो जाडो मौसम भएको हुनाले यहाँ लाइनमा बस्न कुनै असुविधा छैन, घाम ताप्दै लाइनमा बस्न परेको अवस्था छ। र जुन अहिले म जुन मतदान केन्द्रमा रहेको छु चण्डिका आधारभूत विद्यालयमा, यहाँ त्यति ठुलो लाइन छैन, यहाँ मतदाता सङ्ख्या पनि अलिक कम भएको हुनाले सरासर आएर आफ्नो मताधिकार प्रयोग गरेर जाने क्रम बढिरहेको छ। र अहिलेसम्म जुन हामीले मेरो क्यामेरा पर्सन सन्तोष नेपाली र हामी अहिले यहाँ रहिरहेका छौँ, हामी जुटिरहेका छौँ। जुन हामीले चारवटा निर्वाचन केन्द्रमा गएर, चारवटा चाहिँ यो क्षेत्रमा गएर हामीले हेर्दाखेरि अहिलेसम्मको अवस्थामा निकै शान्तिपूर्णै रूपमा भन्नुपर्छ रुद्रजी।
हुन्छ, धन्यवाद छ पुष्पजी, त्यहाँको महत्त्वपूर्ण जानकारी गराइदिनु, पछिल्लो अपडेट गराइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। फेरि पनि हामी जोडिनेछौँ, अहिले पनि बिदा हुन्छौँ पुष्पजी।
हस् हस्, नमस्कार।
हस्, धन्यवाद छ पुष्पजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी रिपोर्टर पुष्प दाहाल। उहाँसँग पछिल्लो अपडेटको बारेमा जानकारी लियौँ हामीले, खास गरी पोखरा 16 को अवस्थाको बारेमा। उहाँले त्यहाँको चारवटा मतदान केन्द्र स्थलहरू, मतदान स्थलहरू उहाँले त्यहाँ पुगेर प्रत्यक्ष रूपमा त्यहाँको जानकारी लिइसक्नु भएको छ, त्यसको बारेमा हामीले जानकारी लियौँ। र खास गरी त्यहाँ पोखरा 16 को कुरा गर्दाखेरि त्यहाँ प्रदेशसभा सदस्य, गण्डकी प्रदेश सभाका सदस्य कुमार खड्काले पनि जुन चण्डिका आधारभूत विद्यालयको मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको भन्ने जानकारी पनि उहाँले गराउनु भएको छ। र त्यहाँका मतदान अधिकृत रामप्रसाद नेउपानेको जानकारी अनुसार अहिलेसम्मको अवस्थामा 104 जनाले जुन त्यहाँ मतदान गरिसकेको जानकारी पनि हामीलाई प्राप्त भएको छ।
हामीले यहाँलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ र कास्की 2 को उपनिर्वाचन विशेष रूपमा हामीले यहाँहरूसँग कुराकानीका सिलसिलामा ताजा अपडेट, ताजा जानकारी गराउने क्रममा हामीले यहाँहरूलाई जानकारी गराउने क्रममा विभिन्न ठाउँहरूको जानकारी गराउने सिलसिलामा हाम्रा टिभी रिपोर्टरहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँको नयाँ ताजा जानकारी गराउने प्रयासमा हामी छौँ। र यति बेला फेरि हामी यहाँलाई फेरि अर्को स्थानको बारेमा जानकारी गराउन लागिरहेका छौँ। पोखरा महानगरपालिकाभित्रका 11वटा वडामा आज उपनिर्वाचन हुँदैछ कास्की 2 को यो प्रतिनिधि सभा सदस्यका लागि। र त्यस सिलसिलामा हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 33 तर्फ लाग्न चाहन्छौँ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जुन भरत पोखरी रहेको छ, पोखरा महानगरपालिका वडा नम्बर 33 भरत पोखरीमा हाम्रा टिभी रिपोर्टर हेमराज अधिकारी हुनुहुन्छ। उहाँसँग हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग त्यहाँको पछिल्लो अपडेट, पछिल्लो अवस्थाको बारेमा अपडेट लिने कोसिस गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ र उहाँसँग त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा हामीले जानकारी लिनेछौँ। जसरी हामीले अगाडि विभिन्न ठाउँको जानकारी लियौँ, खास गरी पोखरा 9, पोखरा 16, पोखरा 15 को बारेमा हामीले प्रत्यक्ष रूपमा हाम्रा टिभी रिपोर्टर मार्फत हामीले जानकारी यहाँहरूलाई गराइसकेका छौँ। र कास्कीका खास गरी कास्की 2 को उपनिर्वाचन, प्रतिनिधि सभा सदस्य उपनिर्वाचन जुन आज हुन लागिरहेको छ, भइराखेको छ, मतदाताहरूले उत्साहित रूपमा आफ्नो मतदान गरिरहेका छन्, लामबद्ध भएर आफ्नो मताधिकार प्रयोग गरिरहेका छन्। यस सन्दर्भमा यति बेला भने म ढिला नगरिकन जोड्न चाहन्छु। पोखरा 33 मा हुनुहुन्छ हाम्रा टिभी रिपोर्टर हेमराज अधिकारी। उहाँसँग म प्रत्यक्ष सम्पर्कमा छु यति बेला र उहाँलाई म त्यहाँको पछिल्लो जानकारी गराइदिन अनुरोध गर्न लागिरहेको छु। हेमराजजी,
हजुर रुद्र सर।
पछिल्लो अवस्था के छ त्यहाँको बारेमा जानकारी गराइदिनुहोस् न।
रुद्र सर, यहाँको अहिले पछिल्लो अपडेट र यहाँको जानकारी गराउनु पर्दा म यति बेला छु शान्ति उदय माध्यमिक विद्यालय पोखरा 33, यो
हजुर हजुर
जुन स्कुल हो, रविन्द्र अधिकारीले एसएलसी यही स्कुलबाट पास गर्नुभएको थियो र यही मतदान केन्द्रमा छु म यति बेला।
हजुर हजुर
र यहाँलाई जानकारी गराउँ, यहाँको मतदाता सङ्ख्या भनेको चाहिँ 1558 अर्थात् 1558 हो।
हजुर
र अहिले यति बेलाको यो समयमा 350 मत खसिसकेको हामीलाई यो निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ भने टोटल कुल मतदाता सङ्ख्या कास्की 2 को निर्वाचनमा, उपनिर्वाचनमा 71,871 रहेको र महानगरका 11वटा वडामा अहिले निर्वाचन हुँदै गर्दाखेरि 32वटा मतदान स्थल र 82 मतदान केन्द्र रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
हजुर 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 हजुर
र यता कास्कीको यो निर्वाचनमा छिटफुट विस्फोटका घटना भए पनि यहाँ शान्तिपूर्ण रहेको र सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको हामीले जानकारी प्राप्त गरेका छौँ। पहिलो घेरामा नेपाल प्रहरी छ, दोस्रो घेरामा एपिएफ छ, सशस्त्र प्रहरी, र बाहिरी घेरामा चाहिँ नेपाली सेना रहेको छ।
हजुर हजुर
र नेकपाको तर्फबाट उम्मेदवार विद्या भट्टराई अधिकारी केही समय अगाडि मात्रै मत खसालेर बाहिरिनु भएको छ यो केन्द्रबाट।
हजुर
र उहाँले निकै लामो लाइन थियो, लाइनमा बसेर चाहिँ आफूले आफ्नो मताधिकार प्रयोग गरेर चाहिँ यहाँबाट बाहिरिनु भएको छ। र संक्षिप्त उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ। केही समय पछाडि हाम्रा दर्शकलाई एक्सक्लुसिभली त्यो प्रस्तुत गर्नेछौँ। उहाँले भनेका कुरालाई केही प्रत्यक्ष कथन गर्नुपर्दा चाहिँ रविन्द्र अधिकारी, तात्कालीन समयका पर्यटन मन्त्री रविन्द्र अधिकारीको जुन योजना थियो त्यसलाई पूर्णता दिनको लागि मेरो उम्मेदवारी हो।
हजुर
सँगसँगै रविन्द्र अधिकारीले देखेका ती सपनाहरूलाई पुरा गर्नको लागि पनि मेरो उम्मेदवारी हो भने म महिला भएको हैसियतले म यहाँबाट निर्वाचित भएर गइसके पछाडि प्रतिनिधि सभामा बुलन्द आवाज पार्नेछु। अहिले पनि थुप्रै हिंसाका घटनाहरू भएका छन्, महिला हिंसा, र सम्पूर्ण महिलाहरूको हकहितको लागि र सम्पूर्ण जनताको हकहितको लागि म आफू लड्ने र लामो समय आफू सरकारी सेवामा कार्यरत भए तापनि आज रविन्द्र अधिकारीलाई रविन्द्र अधिकारी बन्न र बनाउन आफूले जति सपोर्ट गरेँ त्यति नै अहिले मलाई यो ठाउँमा उभिनलाई पारिवारिक सपोर्ट त्यति नै मिलेको छ।
हजुर
त्यसैले गर्दा यहाँबाट आफू निर्वाचित भएर गएको खण्डमा थप यहाँका विकास निर्माणका कार्यदेखि लिएर सम्पूर्ण देशलाई अथवा सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूर्णता दिनको लागि आफू कुनै पनि कसुर बाँकी नराखिकन अगाडि बढ्ने हामीलाई जानकारी दिनुभएको छ।
हजुर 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 हेमराजजी, भने पछाडि त्यहाँ जुन नेकपाको उम्मेदवार विद्या भट्टराई अधिकारीले पनि शान्ति उदय माविको केन्द्रबाट मतदान गरिसक्नु भएको जानकारी गराउनु भयो, त्यहाँको प्रतिक्रिया पनि यहाँ लिइसक्नु भएको जानकारी पनि गराउनु भयो।
रुद्रजी।
यो अहिलेसम्मको जुन पछिल्लो जुन अपडेट अनुसार 1558 जुन मतदाता हुनुहुन्छ त्यतिमध्ये चाहिँ 350 मत खसिसकेको यहाँले भनिसक्नु भएको छ। भने पछाडि यो 300 मत खसिराख्दाखेरि अहिले यो समयसम्म जुन सुरुवात भयो, अहिले साँझ 5 बजेसम्म मतदानको समय पनि छ, लगभग कति बजेसम्म चाहिँ त्यहाँको मतदान सकिएला?
सम्भवतः अब निर्वाचन अधिकृतले हामीलाई जानकारी दिएअनुसार यसभन्दा अगाडिका निर्वाचनमा जस्तो उल्लास थियो जनतामा, त्यस्तै खालको उल्लास बिहान 7 बजेबाट हामीले पनि देख्न सक्छौँ। किनभने जनताहरू चाहिँ उल्लासमय ढङ्गबाट, स्वतःस्फूर्त ढङ्गबाट चाहिँ मतदान प्रक्रियामा सामेल हुन लाइनमा बस्नु भएको छ। त्यस अर्थले गर्दा पनि मैले अघि पनि तपाईँलाई भने, फेरि स्मरण गराउन चाहन्छु, विद्या भट्टराई अधिकारी जो निकै लामो समय कुरेर चाहिँ आम पब्लिक जसरी नै मतदान केन्द्रमा मत खसाल्नलाई भित्र प्रवेश गर्दै गर्दाखेरि एक खालको उहाँको मलिनमा, उहाँको अनुहारमा, उहाँका आँखाले, उहाँको अनुहारले चाहिँ रविन्द्रको अभाव भरपुर देखाइरहेको थियो। र जब उहाँ गोप्य मतदान प्रक्रियामा सामेल भएर मत पेटिकामा मत खसाल्नलाई आउँदै हुनुहुन्थ्यो, त्यति बेला अलिकति भावुक भएको हामीले महसुस गऱ्यौँ र उहाँले हामीसँग कुराकानी गर्दाखेरि पनि दिएको प्रतिक्रियामा मैले 3 पटकसम्म रविन्द्र अधिकारीलाई यही मतदान केन्द्रमा आएर यहीँ भोट हालेको थिएँ। आज उहाँको अभाव निकै खड्केको छ। यद्यपि मसँग रविन्द्र अधिकारी नभए पनि उहाँले देखाउनु भएको सपना र जनताको साथ छ भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। र तपाईँले अघि भन्नुभएको थियो 1558 मत टोटल रहेको र 450, माफ गर्नुहोला, 350 मत खसिसकेको सन्दर्भमा करिब करिब अब 5 बजेभन्दा अगाडि नै पनि सकिन सक्ने सम्भावना चाहिँ मैले देखेँ। यही तरिकाले चाहिँ लगातार जनताको उपस्थिति रह्यो भने करिब 5 बज्नु अगाडि नै यहाँ सकिने छाँटकाँट चाहिँ मैले देखेँ।
हजुर।
किनभने 1558 मात्रै मतदाता रहेको खण्डमा अझै पनि अब 10:30को हाराहारी हुन लागेको छ होइन, र यही गतिमा चाहिँ मत खस्यो भने धेरै समय नलाग्ने अनुमान गर्न सकिन्छ। रुद्रजी,
हस्, धन्यवाद छ हेमराजजी यो महत्त्वपूर्ण जानकारीको लागि। फेरि पनि यहाँ सम्पर्कमा रहनेछौँ।
हवस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो पोखरा 33 भरत पोखरीबाट हाम्रा टिभी रिपोर्टर हेमराज अधिकारी। उहाँसँग त्यहाँको बारेमा हामीले पछिल्लो अपडेट लियौँ। खास गरी तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी जो हेलिकप्टर दुर्घटनामा परेर निधन भयो, उहाँको जन्मस्थल पनि हो शान्ति उदय मावि मतदान केन्द्र, जहाँबाट उहाँले एसएलसी उत्तीर्ण गर्नुभएको थियो, एसएलसी दिनुभएको थियो। र उहाँको धर्मपत्नी नेकपा नेत्री विद्या भट्टराई अधिकारी उहाँको स्थानमा, रिक्त रहेको स्थानमा चाहिँ नेकपाले उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ र उहाँले शान्ति उदय माविको मतदान केन्द्रबाट मतदान गरिसक्नु भएको जानकारी पनि उहाँले गराउनु भएको छ। र त्यहाँ मतदानको अवस्थालाई कुरा गर्दाखेरि चाहिँ पछिल्लो अवस्था हेर्ने हो भने पोखरा 33 को शान्ति उदय मावि मतदान केन्द्रबाट 1558 मतदाता मध्येमा 350 मत खसिसकेको जानकारी पनि उहाँले दिनुभएको छ। र हामीले फेरि पनि निरन्तर रूपमा यहाँहरूलाई उपनिर्वाचनको अपडेट गरिरहेका छौँ। यसै सिलसिलामा अहिले यति बेला हामीसँग हुनुहुन्छ हाम्रा टिभी रिपोर्टर भीम थापा। उहाँसँग फेरि पनि हामी पछिल्लो जानकारी लिन लागिरहेका छौँ। भीमजी, भीमजी,
हजुर हजुर,
भीमजी,
हेलो हेलो, हजुर रुद्रजी,
भीमजी,
हेलो, हजुर हजुर।
भीमजी, यति बेला तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
अहिले चाहिँ म श्री जनप्रिय माध्यमिक विद्यालय पोखरा 8 सिमलचौरमा छु। यहाँ चाहिँ नि हजुर, यहाँ चाहिँ नि अहिले 3688 मतदाताले यो मतदान स्थलमा मतदान गर्नुहुनेछ र यहाँ क, ख, ग र घ गरी चारवटा मतदान केन्द्रहरू चाहिँ तोकिएका छन् र यहाँ अहिलेसम्मको स्थिति हेर्दाखेरि 800 मत खसेको जानकारी मैले प्राप्त गरेको छु र यहाँ पनि एकदमै शान्तिपूर्ण र सौहार्दपूर्ण मतदान भइराखेको छ।
भनेपछि त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराइदिनुहोस्। हजुर
अहिलेसम्मको अवस्था हेर्दाखेरि मतदान केन्द्र कमा र खमा अलि बेसी भए पनि ग र घमा भने अलिक कम मतदाताहरूको चाहिँ यहाँ उपस्थिति मैले देख्न सक्छु।
हजुर।
र यहाँ अहिले तपाईँलाई भन्नुपर्दाखेरि मतदान केन्द्र कमा 1देखि 952 चाहिँ मतदाताहरूले मतदान केन्द्र कबाट चाहिँ मतदान गर्नुहुनेछ।
हजुर।
त्यसै गरी मतदान खमा चाहिँ नि 953देखि 1876 चाहिँ मतदाताहरूले त्यो सिरियल नम्बरको मतदाताहरूले मतदान गर्नुहुनेछ। त्यसै गरी मतदान गमा चाहिँ 1877देखि 2800 नम्बरको मतदाताहरूले चाहिँ मतदान गर्नुहुनेछ र घमा 2801देखि 3688 चाहिँ सिरियल नम्बरको मतदाताहरूले चाहिँ यहाँ मतदान गर्नुहुनेछ।
हजुर।
मैले अघि नै भनिसकेँ, यहाँ निकै सौहार्दपूर्ण शान्तिपूर्ण ढङ्गले व्यवस्थित तरिकाले मतदान भइराखेको र मतदान केन्द्र कमा कम मतदाता र मतदान केन्द्र खमा चाहिँ नि अलिक बेसी मैले यहाँ देखेको छु।
हजुर। हजुर। हजुर।
र गमा घमा पनि यहाँ मतदाताहरूले मतदान गरिराख्नु भएको छ। यहाँ मतदानका निमित्त बुथहरूको पनि व्यवस्थित गरिएको छ।
हजुर।
त्यसै गरी बक्सहरू चाहिँ पनि यहाँ 3-4वटा बक्सहरू एउटा मतदान केन्द्र बराबर एक गरेर 4वटा मतपेटिकाहरू राखिएको छ। त्यसरी चाहिँ यहाँ अहिले चाहिँ मतदान गरिराखेको हामीले यहाँ देख्न सक्छौँ। रुद्रजी।
हजुर। भीमजी, भने पछाडि त्यहाँ 3688 मतदाताहरू छन् होइन, त्यसमध्येमा 800 मत खसिसकेको छ।
हजुर, यहाँ यो मतदान स्थलमा चाहिँ 4वटा मतदान केन्द्र र जम्मा मतदाताको सङ्ख्या 3688 र 4वटा मतदान केन्द्रमा मतदाताहरूलाई विभाजन गरिएको छ र उहाँहरूले यहाँ चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ एकदम निर्धक्कका साथ निर्भयका साथ आफ्नो मत जाहेर गरिराख्नु भएको मैले देख्न सक्छु।
मतदाताहरू कतिको उत्साह पाउनु भएको छ?
मतदाताहरू असाध्यै उत्साहित हुनुहुन्छ, किनभनेदेखि हामी अन्य अन्य ठाउँमा पनि पुग्यौँ। म यसअघि चाहिँ नवप्रवाहमा थिएँ नयाँ बजारको भने त्यहाँ बम विस्फोट भइसकेपछि त्यहाँ केही सन्तास, केही डर, केही त्रास मतदाताको मनमा देखिन्थ्यो भने यहाँ त्यस्तो प्रकारको कुनै आभास देखिँदैन। उहाँहरू उत्साहित चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै शान्तिपूर्ण र निर्भयका साथ उत्साहका साथ मतदान गरिराख्नु भएको यहाँ चाहिँ देख्न सकिन्छ। त्यस्तो डर त्रास भन्ने केही पनि छैन, अब दुविधा भन्ने केही पनि छैन।
हजुर।
खालि एउटा चाहिँ यो लोकतन्त्रमा चाहिँ आफ्नो मत जसरी चाहिँ मतदाताले आफ्ना प्रतिनिधि छान्नका निमित्त आफ्नो मतको सदुपयोग, आफ्नो मतको उपयोग, आफ्नो त्यो संवैधानिक अधिकारको उपभोग गर्न पाउँछ, त्यही अनुसार उहाँहरूले चाहिँ त्यसरी नै एउटा चाहिँ ढुक्क भएर चाहिँ मतदान गर्दै हुनुहुन्छ। यहाँ हामीले देख्न सक्छौँ मतदाताहरूको लाइन त्यति असाध्यै लामो छैन, थोरै मतदाता हुनुहुन्छ, आउने क्रम जारी छ, सुरक्षा व्यवस्था पनि चुस्तै छ यहाँ होइन।
हजुर।
भित्र पनि हामीले प्रहरीहरू देख्न सक्छौँ, एक मतपेटिका बराबर एकजना प्रहरी हतियारसहित बस्नु भएको छ त्यो सुरक्षाको निमित्त। त्यसै गरी बुथहरू नजिकै राखिएका छन्। गोप्य मतदानका निमित्त मतदाताहरूले त्यहाँ आफ्नो मत सङ्केतका निमित्त त्यो बुथमा पुगेर एकदम गोप्य ढङ्गले मतदान गरिराख्नु भएको छ। बाहिर गेटमा प्रहरीहरू छन्, त्यसभन्दा बाहिर सशस्त्र देख्न सक्छौँ र त्यसभन्दा बाहिर नेपाली सेनाका चाहिँ राष्ट्र सेवक साथीहरू, कर्मचारीहरूले चाहिँ यहाँ चाहिँ सेवा सुरक्षा प्रदान गरिरहेको हामीले देख्न सक्छौँ।
हजुर।
एजेन्टहरू बस्नु भएको छ, उहाँहरूले चाहिँ यो मतदानको चाहिँ प्रत्यक्ष अवलोकन गर्नुभएको छ। यहाँ अरू कर्मचारी साथीहरू हुनुहुन्छ, अशक्त असहाय वृद्धहरूलाई सहयोग गरेको हामीले देख्न सक्छौँ। त्यसरी चाहिँ यहाँ एकदमै उत्साहका साथ मतदान भइराखेको छ श्री जनप्रिय माध्यमिक विद्यालय सिमलचौक पोखरा 8मा। र म यहाँलाई यो पनि जानकारी गराउँ कि यहाँ भएको चाहिँ अर्को एउटा राम आधारभूत विद्यालयमा पनि त्यहाँ मतदान भइरहेको छ।
हजुर।
यहाँ तल र माथि गरेर जम्मा मतदाताको सङ्ख्या चाहिँ 6568 हो र यहाँ 3688ले यो जनप्रियमा गर्नुहुन्छ भने त्यहाँभन्दा पछाडिका 6568सम्मका मतदाताहरूले चाहिँ राम आधारभूतमा पनि त्यहाँ मतदान गर्दै हुनुहुन्छ।
हजुर।
म एकैछिनमा त्यहाँ पनि पुग्छु र यहाँको स्थिति चाहिँ के हो रुद्रजी अहिलेको ताजा अवस्था?
हजुर। हजुर। भने पछाडि भीमजी, त्यहाँ जुन मतदाताहरू छन् 3688 यो जनप्रिय माविमा त्यहाँ 800 मत खसिसकेको भन्ने जानकारी गराउनुभयो।
हजुर
चारवटा मतदान केन्द्रहरू छन् त्यहाँ होइन, र अहिलेसम्मको जुन त्यो मतदान गर्ने अवस्था र त्यहाँको अहिलेसम्मको उपस्थिति मतदाताहरूको त्यो हेर्दाखेरि चाहिँ साँझ 5 बजेसम्म भनिएको छ मतदानको अवधि, समय अवधि होइन, त्यो हिसाबले हेर्दाखेरि कति बजेसम्म सकिएला भन्ने अनुमान लगाउन सकिन्छ?
हजुर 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 हजुर। अब 3800मा 800 खस्यो भनेपछि 3000 बाँकी छ। अहिले भन्नुपर्दाखेरि घडीमा 10:30 बजेको छ भनेको 7 बजेदेखि 10:30सम्म यो बिहानको समय पनि भयो र खाना खाने समय पनि भएको भएर मलाई जहाँसम्म लाग्छ मतदाताहरूले खाना खाएर ढुक्क भएर एकदम शान्त दिमागले, ठन्डा दिमागले सोचेर मनन गरेर कास्की 2 को प्रतिनिधि सभा सदस्य चाहिँ छान्नका निमित्त उहाँहरूले कुन योग्य, कुन अयोग्य, कुन ठिक, कुन बेठिक, यहाँ चाहिँ अहिले के पनि सुनिन्छ भनेपछि मतदाताहरूले यसपालि हिजोको परम्परालाई निरन्तरता दिने छैनन्। यद्यपि यो मैले के भन्न खोजिराखेको भनेपछि हामीले हिजो जसरी एउटा पार्टीका नाममा भोट हाल्दै आएको थियौँ नि, हो अहिले यो उपनिर्वाचनमा त्यस्तो पक्कै हुने छैन। उहाँहरूले सबल, सक्षम र योग्य उम्मेदवारलाई मतदान गर्नका निमित्त खाना खाइसकेपछिको वातावरणलाई त्यो शान्त भएर एकदमै ठन्डा दिमागले सोचेर उहाँहरूको मतको पूर्ण सदुपयोग गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो खाना खाने समयभन्दा अगाडि भएको भएर अलिकति कम मतदाताको उपस्थिति देखिन्छ। खाना खाइसकेपछि र अब बिस्तारै घामको पारिलो रापसँगै उहाँहरू आउनुहुन्छ र उत्साहका साथ मतदान गरेर आफ्नो योग्य उम्मेदवार छानेर जानुहुन्छ भन्ने मलाई विश्वास छ। 5 बजेसम्म मतदानको समय तोकिएको छ। 5 बजेसम्म मतदाताहरू यदि त्यो 3888 मतदातै आउनुभयो भनेपछि त छिटै उठाउने होला र त्योभन्दा कम आउनुभयो र आउँदै आउनु भएन भने पनि यो 5 बजेसम्म मतपेटिका चाहिँ यहीँ राख्नुपर्छ, मतदान स्थलमै हुनुपर्छ भन्ने निर्वाचन आयोगको व्यवस्था अनुसार 5 बजेसम्म मतदाताहरूले जहाँसुकै भए पनि आफ्नो मतदान मताधिकारको उपभोगका निमित्त उहाँहरू यो क्षेत्रको हुनुहुन्छ, यो ठाउँमा मतदान गर्ने उहाँहरूको अधिकार हो भने उहाँहरू आएर गर्न सक्नुहुन्छ। त्यो किसिमको स्थिति चाहिँ मैले यहाँ देख्न सक्छु। मैले अघि नै भने कास्की 2 का निमित्त सबल, सक्षम र योग्य उम्मेदवार चाहिएको छ।
हजुर
साँच्चीकै राष्ट्रका निमित्त काम गर्ने जनताप्रति प्रतिबद्ध चाहिँ एउटा प्रतिनिधि चाहिएको छ। त्यसकारण पनि यहाँका मतदाताहरूले त्यसको पूर्ण सदुपयोग गर्नुहुनेछ। आफ्नो मतको चाहिँ भोलि त्यो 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 प्रकारको चाहिँ मैले फेरि किन उसलाई दिएछु भन्ने किसिमको पश्चाताप नभइकन त्यो एउटा किसिमको त्यो निर्णय उहाँहरूले लिनुहुन्छ भन्ने मलाई विश्वास छ। हेर्नुहोस्,
हजुर हुन्छ, धन्यवाद छ भीमजी, यहाँले महत्त्वपूर्ण जानकारी गराउनु भयो। फेरि पनि हामी यहाँसँग जोडिनेछौँ, पछिल्लो अपडेटहरू हामी लिँदै गर्नेछौँ।
हुन्छ हुन्छ,
अहिले पनि बिदा हुन्छौँ भीमजी, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा टिभी रिपोर्टर भीम थापा। उहाँ यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 मा हुनुहुन्छ। त्यहाँको खास गरी वडा नम्बर 8 को जनप्रिय माविको मतदान केन्द्रमा हुनुहुन्छ। त्यहाँ 3688 मतदाता रहेका छन् उहाँले दिनुभएको जानकारी अनुसार, जसमा अहिलेसम्म 800 मत खसिसकेको उहाँले जानकारी गराउनुभएको छ। र त्यहाँ मतदान केन्द्रको कुरा गर्दाखेरि जनप्रिय मावि अन्तर्गत नै क, ख, ग र घ गरेर छुट्याइएको छ। त्यसरी मतदाताहरू आफ्नो लाइनमा बसेर मतदानमा सहभागी भइराखेका छन्। त्यसै गरी केही समय पछाडि पोखरा 8कै राम आधारभूत विद्यालयमा पनि मतदान भइराखेको छ। त्यहाँको बारेमा उहाँ त्यहाँ पुग्दै हुनुहुन्छ र त्यहाँको पछिल्लो जानकारी उहाँले लिनुहुनेछ। र राम आधारभूत विद्यालय त्यसै गरी जनप्रिय मावि गरेर टोटल मतदाता, जम्मा मतदाता भनेको 6568 रहेका छन्। त्यस अन्तर्गत 3688 अर्थात् 3688 मतदाता जनप्रिय माविमा र त्यस पछाडिका 6568 सम्मका मतदाताहरूले राम आधारभूत विद्यालयमा मतदान गर्नेछन्। र यो पछिल्लो जानकारी हामीले यहाँलाई गरायौँ हाम्रा टिभी रिपोर्टर भीम थापासँग सम्पर्क मार्फत। र हामीले निरन्तर रूपमा हाम्रा टिभी रिपोर्टरहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँको मतदान केन्द्रको अवस्था, मतदाताहरूले कसरी मतदान गरिरहेका छन् र सहभागिता कस्तो छ र त्यहाँको वातावरण कस्तो छ भन्ने बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। र महत्त्वपूर्ण र ताजा जानकारीहरू गराउने सिलसिलामा हामीले यो विशेष कार्यक्रम मार्फत यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सम्पर्क मार्फत हामीले त्यहाँको अवस्थाको बारेमा, खास गरी कास्की 2 को उपनिर्वाचन किन पनि महत्त्वपूर्ण छ भने यो देशको अहिले उपनिर्वाचनहरू जुन लागिरहेको छ 52 पदका निम्ति, जहाँ रिक्त रहेका 52 पदका निम्ति उपनिर्वाचनहरू लागिरहेको छ आज 52 पद मध्येमा पनि यो एक सिट प्रतिनिधि सभातर्फको एक मात्र सिट चाहिँ यो कास्की 2 रहेको हुनाले पनि सबैको ध्यान चाहिँ यतातिर केन्द्रित छ भने सबैले महत्त्वका साथ पनि हेरेको अवस्था छ। र यसको बारेमा हामीले अलि बढी यहाँहरूसँग जानकारी गराइराखेका छौँ। यसभन्दा अगाडि पनि जानकारी गराएको छु मैले विभिन्न ठाउँहरूमा आज जुन तिनै तहको विभिन्न रिक्त 52 पदका लागि उपनिर्वाचन हुँदैछ। गण्डकी प्रदेशको कुरा गर्दाखेरि गण्डकी प्रदेशमा जुन यो प्रतिनिधि सभा कास्की 2 मा हुँदैछ भने त्यसै गरी बागलुङको 2 खमा प्रदेश सभाका लागि निर्वाचन हुँदैछ।
त्यसै गरी अन्य ठाउँहरूमा वडा अध्यक्ष पदका लागि पनि आज उपनिर्वाचन हुन लागिरहेको छ। विभिन्न ठाउँमा गाउँपालिका अध्यक्ष, त्यसै गरी उपमहानगरपालिकाको प्रमुख जुन धरान उपमहानगरपालिकामा प्रमुख पदका लागि उपनिर्वाचन हुँदैछ। त्यसै गरी दाङमा पनि उपनिर्वाचन हुँदैछ प्रदेशसभाको लागि, भक्तपुरमा पनि प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। त्यसै गरी महोत्तरीको पिपरा गाउँपालिका, त्यसै गरी फाल्गुनन्द गाउँपालिका, त्यसै गरी हुम्लाको खारपुनाथ गाउँपालिका उपाध्यक्ष पदको लागि त्यहाँ उपनिर्वाचन हुँदैछ। त्यसै गरी मकालु गाउँपालिका पनि रहेको छ अर्को उपनिर्वाचन हुने पदको कुरा गर्दाखेरि स्थानीय तहतर्फ। त्यसै गरी विभिन्न वडा अध्यक्ष पदहरूका लागि पनि आज उपनिर्वाचन हुँदैछ र यस सिलसिलामा हामीले यहाँहरूलाई यो महत्त्वपूर्ण जानकारीहरू गराइरहेका छौँ, उपनिर्वाचनको अपडेट गराइरहेका छौँ। प्रत्यक्ष रूपमा त्यहाँ पुगेर जुन मतदान स्थलहरूमा पुगेर हाम्रा टिभी रिपोर्टरले तयार पार्नुभएका दृश्यहरू पनि हामीले यहाँहरूलाई देखाउने नै छौँ, देखाइरहेका पनि छौँ। यति बेला पनि हामी छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि फेरि हामी निरन्तर रूपमा अपडेट गरिरहेछौँ यहाँलाई उपनिर्वाचन कहाँ के भइराखेको छ, पछिल्लो घटनाहरूको बारेमा र मतदान कार्य जारी भइराख्दाखेरि जुन मतदान स्थलहरू, मतदान केन्द्रहरू र जहाँ जहाँ यति बेला उपनिर्वाचन भइराखेको छ त्यहाँको बारेमा हामीले प्रत्यक्ष रूपमा यसरी नै यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई भने हामी एकैछिन ओझेल पर्छौँ, त्यसपछि फेरि हामी यहाँहरूसँग जोडिने छौँ र हामीलाई साथ दिइरहनुहोला र यो फेवा टेलिभिजनको विशेष कार्यक्रम मार्फत यहाँहरूले यो जानकारीहरू लिन सक्नुहुनेछ। उपनिर्वाचन विशेष सन्दर्भ पारेर हामीले यो कार्यक्रमलाई जोड दिइरहेका छौँ र राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। अहिले पनि म छुट्छु। नमस्ते।
होइन, म त यहाँ आइसकेको थिएँ भाइ, यो उस गर्दाखेरिमा त पड्किँदाखेरिमा त म ठ्याक्क आएको थिएँ, ढुङ्गा जम्मै उछिटिएर आएको थिएँ कि।
ए, त्यो भित्र त अरू त क्षति भएको छैन नि अघि?
अरू त क्षति भएको छैन, तर चाहिँ डर चाहिँ त्रास चाहिँ सबैलाई भयो।
स्कुलको माथि पनि माथिबाटै झऱ्यो, तर यो स्कुलको माथि नि मान्छे छ कि हेर्न पर्यो।
भर्खर मात्र यो नवप्रभात माध्यमिक विद्यालय नयाँबजारको यो आँगनमा
छुट्टै कुरा हो।
भित्र।
अहिले पनि मेन गेटमा आएछ गाडी उस गरेर
यस्तै हो कि मान्छे त भटाभट सबै चाहिँ अब त बिच बिचमै गइसकेको छ कि 70, 100, 150 मानवीय क्षति
मानवीय क्षति भएन, मानव क्षति भएन, त्यहाँ केही पनि अब चाहिँ क्षति भएको छैन। त अब यो सुरक्षा निकाय
उसले मान्छेले फालेको होइन,
फालेको आशंका छ क्या। किन भन्दा यहाँ त 4 दिन भइसक्यो सुरक्षा निकाय बसेको यत्रो कम्पाउन्डमा, हामीलाई छिर्न दिएको छैन भने त्यहाँ कहिले लहर हाल्यो त नि।
यो म्याडमलाई चाहिँ साह्रै अलिकति यो म्याडमलाई चाहिँ हात दिनु त्यसै लल्याङ लुलुङ भएर हाततिर रोएर
होइन, अगाडि परेन, यता यता हुनुहुन्थ्यो। हान्न त नजिकै हान्ने नि मान्छे। मतदान अधिकृत त्यहीँ यतापट्टि छेउमा बसेछ।
बाहिर ठ्याक्क निस्केको, अब भोटार गरेर नुहाइहालेँ। यहाँ आएको त बुढी भाउजू आएको थियो त्यहाँ, दौडेर चियाखानलाई पनि दौडेर आइहालेँ। कहाँ त्यस्तो धुवा धुलै उडेको नि,
कहाँ ठुलै उसो आयो नि,
ठुलै
आवाजै त्यत्रो हल्लिरहेको थियो। अनि हामी यहाँ अफिसमा यहाँ माथि के अरे हिरोको सोरुमनिर भनेपछि त यहाँ त झन् ठुलो
होइन, ठुलो आवाज आएको त्यो के माटो सुद्धै अलिक भत्काएकै छ नि यार।
त्यत्रो
अहिले सानो त सानोतिनो त होइन कि बम त ठुलै हो।
त्यो सानो फाल्यो होला, नत्र त्यहाँको सम्भवै छैन नि।
बान्दै भत्कियो नि,
बान त्यो चौधारो जस्तो भत्कियो।
मान्छे परेन, त्यहाँ त मान्छे पऱ्यो त कहाँ मान्छे क्षति भइहाल्छ।
त्यो वालबाट फाल्यो भन्ने त्यहाँको मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ फालेर भाग्यो भाग्यो भने चाहिँ यहाँ पुलिस बसिरहेको छ, दौडाउनु दौडाउ उता गेटमा गएपछि यो घेरेको भए त सामान्य चान्सेस हुन्थ्यो नि त।
बाहिरबाट फाल्यो,
दौडाउनु दौडाउनु भन्दाखेरि
तपाईँ यो बाहिरबाट फालेको कि भित्रबाट फालेको नि?
यो वाल छ नि, यो वालबाट वालबाट
माथिल्लो
वालबाट फाल्यो भन्ने छ।
होइन, खास त यता
त्यही।
होइन, त्यहाँ त
जति बम पड्के पनि निडरै छन् भनेर रोकिदिनुहोस्।
मतदातामा उत्साह उस्तै छ।
छोडिदिउँ, अहिलेलाई छोडिदिउँ, अनि यसपछि चाहिँ आउँछ रोक्नु।
दर्शक महानुभावहरू, कास्कीको क्षेत्र नम्बर 2 मा यति बेला उपनिर्वाचन भइरहेको छ र म पोखरा 15 को सिद्ध बराह मा छु र खास गरी यो चाहिँ यो मतदान केन्द्र भनेको चाहिँ राप्रपाका उम्मेदवार रोमबहादुर भण्डारीको मतदान केन्द्र हो। र जसरी आज मक्सिरको यो 14 गते बिहानै पोखराको शिरमा रहेको माछापुच्छ्रे खुलिरहेको छ, त्यसै गरी हरेकका मनहरू खुलिरहेका छन् कि योग्य उम्मेदवारलाई प्रतिनिधि सभाको सदस्य बनाउनका निमित्त, मतदान गर्नका निमित्त यसरी लामबद्ध भएर आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। र दर्शक महानुभाव, हामीले यहाँहरूलाई देखाइरहेका छौँ कि एका बिहानै पनि मानिसहरूको भिड हामी बढी नै देख्न सक्छौँ। खास गरी मत राखेर फर्कने यसरी व्यवस्था मिलाइएको छ, सुरक्षा व्यवस्था त्यसै गरी प्रबन्ध मिलाइएको छ। हजुर हजुर। ल बुवा, हजुरको नाम के हो?
गङ्गाबहादुर खड्का।
ए, सजिलै हालेर आउनुभयो भोट?
हजुर, सजिलोले हाले।
ल धन्यवाद। ल हस्।
thank you sir.
आमा, हजुरको नाम के हो नि?
पूर्ण भण्डारी।
ए, सजिलै भोट हाल्नुभयो आमा? हस् ल।
मैले बुढाले।
ए, बुढाले सहयोग गर्नुभयो? ल हस् हस् आमा।
टाउको अपरेसनहरूको।
ए हस् आमा, हस् जानु।
कता राखेको?
हेलो। दर्शक महानुभावहरू, कास्कीको क्षेत्र नम्बर 2 मा यति बेला उपनिर्वाचन भइरहेको छ र म पोखरा 15 को सिद्ध बराहामा छु र खास गरी यो चाहिँ यो मतदान केन्द्र भनेको चाहिँ राप्रपाका उम्मेदवार रोमबहादुर भण्डारीको मतदान केन्द्र हो। र जसरी आज मक्सिरको यो 14 गते बिहानै पोखराको शिरमा रहेको माछापुच्छ्रे खुलिरहेको छ, त्यसै गरी हरेकका मनहरू खुलिरहेका छन् कि योग्य उम्मेदवारलाई प्रतिनिधि सभाको सदस्य बनाउनका निमित्त, मतदान गर्नका निमित्त यसरी लामबद्ध भएर आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। र दर्शक महानुभाव, हामीले यहाँहरूलाई देखाइरहेका छौँ कि एका बिहानै पनि।
दर्शक महानुभाव नमस्कार। निर्वाचन विशेष यो कार्यक्रममा हामी रहेका छौँ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ र यो उपनिर्वाचन विशेष गरी महत्त्वपूर्ण रूपमा हेरिएको छ। आम सर्वसाधारण, राजनैतिक दल लगायत सम्पूर्ण नेपालीले कास्की 2 मा यति बेला अत्यन्त चाखपूर्वक हेरिरहेका छन्, किनकि देशभरि भइरहेको उपनिर्वाचन, विभिन्न ठाउँमा जो उपनिर्वाचन भइरहेको छ, रिक्त पदपूर्तिका लागि निर्वाचन आयोगले जुन उपनिर्वाचन गरिरहेको छ त्यसमध्ये एउटा मात्र प्रतिनिधि सभाका लागि कास्कीमा खास गरी उपनिर्वाचन भइरहेको छ र देशको ध्यान यतातिर तानिएको छ। त्यसकारण हामीले विशेष गरी कास्कीको उपनिर्वाचनमा भइरहेका गतिविधिहरू पल पल यहाँहरूलाई अपडेट गराइरहेका छौँ। यो अपडेट निरन्तर जारी रहन्छ, तबसम्म जारी रहन्छ जबसम्म यहाँको नतिजा सार्वजनिक हुँदैन। स्थानीयहरूले के भन्छन्, के उनीहरू स्वतःस्फूर्त रूपमा अत्यन्त सुरक्षित महसुस गरेर मतदान गर्न पाइरहेका छन्? हाम्रा टिभी रिपोर्टरहरू ठाउँ ठाउँमा पुग्नु भएको छ, मतदान केन्द्रहरूमा पुग्नु भएको छ र त्यहाँबाट हामीलाई लाइभ रिपोर्टिङ गरिरहनु भएको छ। विभिन्न ठाउँमा खास गरी मतदान भइरहँदाखेरि असहाय, अशक्त लगायतका जो व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक व्यक्तिहरू, उहाँहरूलाई सौहार्दपूर्ण रूपमा मतदान गर्ने व्यवस्था मिलाइएको छ भनेर निर्वाचन आयोगले र मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि बताइरहेको छ र हाम्रा टिभी रिपोर्टरहरूले पनि त्यही खालको जानकारी दिनुभएको छ। खास गरी बिहानै पोखराका विभिन्न ठाउँमा शङ्कास्पद वस्तुहरू भेटिए र केही ठाउँमा बम विस्फोट पनि भए। यसले गर्दाखेरि एउटा त्रासको अवस्था सृजना भएको हो कि भन्ने गम्भीर प्रश्न पनि रहेको छ र प्रशासनले सुरक्षा व्यवस्था अत्यन्त महत्त्वपूर्ण रूपमा अगाडि बढाइरहेको छ। र यो क्रममा अहिलेसम्मको जानकारी अनुसार 15% मत खसेको भन्ने जानकारी प्राप्त भएको छ। र खास गरी पोखराबाट छुट्ने, किनकि पर्यटकीय नगरी हो पोखरा र विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू खास गरी पोखरा आसपासमा हुनुहुन्छ र उहाँहरूलाई आफ्नो गन्तव्यमा पुग्नका लागि आज असहज भएको छ। त असहजका बीचमा पनि खास गरी प्रहरी प्रशासनले स्कटिङ गरेर पोखराबाट अन्य जिल्लामा जाने लामो दूरीका सवारी साधनहरू सञ्चालन गरिरहेको छ र 3-3 घण्टामा स्कटिङ गरेर यातायात सेवा सञ्चालन गरिरहेको छ। खास गरी पोखराको पूर्वतर्फ विजयपुर खोला, पश्चिम उत्तरमा यामदी पुल अनि दक्षिण पश्चिममा चाहिँ कालीमाटी खोलामा गाडीहरूलाई रोकेर होल्ड गर्ने व्यवस्था गरिएको छ। लामो दूरीमा चढ्ने र आवश्यकताको आधारमा मात्र स्कटिङको व्यवस्था गरिने कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले बताउनु भएको छ। स्कटिङका क्रममा निर्वाचन हुने ठाउँमा कुनै पनि गाडी रोक्न नपाउने, यात्रु चढ्न र झर्न समेत नपाउने जनाइएको छ। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परिमृत्यु भएपछि यहाँ उपनिर्वाचन भइरहेको छ र आज बिहानैदेखि हर्षोल्लासका साथ उपनिर्वाचनमा मतदाताहरू मतदान गर्दै हुनुहुन्छ। र यही बीचमा पोखराको एउटा मतदान स्थलमा मतदान सुरु भएको करिब 1 घण्टामा नै बम विस्फोट भयो, जुन कुरा यसअघि हाम्रा सहकर्मी रुद्र श्रेष्ठ मगरले पनि जानकारी गराइसक्नु भएको छ। त्यहाँबाट हामीले लाइभ पनि प्रस्तुत गरेका छौँ र त्यहाँको अवस्था के छ, बम विस्फोट भए पछाडिको अवस्था के छ भन्ने विषयवस्तुमा पनि यहाँहरू जानकार हुनुहुन्छ। खास गरी केही समय अलिकति त्यहाँ चाहिँ त्रास हो कि जस्तो देखिएको थियो, तर अहिले चाहिँ त्यो अवस्था सामान्यतर्फ अगाडि बढिरहेको छ। मतदाताहरू सामान्य रूपमा मतदान गरिरहनु भएको छ र मतदान चलिरहेको अवस्थामा चाहिँ पोखरा महानगरपालिका 9 स्थित नवप्रभात माविमा चाहिँ करिब 8 बजे बम विस्फोट भएको थियो। विस्फोट भएसँगै सो मतदान स्थलमा करिब 5 देखि 7 मिनट सामान्य मतदान स्थगित भएको मतदान अधिकृत सुवित खड्काले बताउनुभयो। विस्फोटको केही समयमा नै मतदान पुनः सुरु भएर अहिले सामान्य रूपमा मतदान चलिरहेको छ। स्थानीयले भने खास गरी विस्फोट भएपछि करिब 20 मिनट मतदान स्थगित भएको बताएका थिए। यद्यपि अहिले सामान्य रूपमा मतदान सुरु भइसकेको छ। मतदान स्थलमा रहेका मतपेटिका भन्दा करिब 20 मिटर परको दूरीमा विस्फोट भएको थियो। एक स्थानीय मानसिंह नेपालीले सुरक्षा व्यवस्था कमजोर भएका कारण बम विस्फोट भएको आरोप पनि लगाउनु भएको छ। यो त रह्यो कास्कीको। खास गरी हामीले बढी जोड कास्कीलाई दिइरहेका छौँ र अन्य ठाउँमा पनि निर्वाचन उपनिर्वाचन भइरहेको छ। काभ्रे जिल्लाको धुलीखेल नगरपालिका 2 मा वडा अध्यक्ष पदका लागि भएको निर्वाचनमा मतदान बिहान 7 बजेदेखि नै सुरु भइरहेको छ। निर्वाचन अधिकृत उमेश राईका अनुसार रवि ओपीको सेतीदेवी मावि माझथुम मतदान स्थलमा केन्द्र क र ख केन्द्रमा रहेका केन्द्र क र खमा 952 र केन्द्र खमा 925 ले मतदान गर्दैछन्। त्यहाँ जम्मा 1877 मतदाता रहेको जनाइएको छ। त्यस्तै गरी वडा नम्बर 2 को वडा अध्यक्ष पदका लागि नेकपाबाट देवप्रसाद कोइराला, नेपाली कंग्रेसको पार्टीबाट दर्ण बहादुर खत्री, राजपा नेपालबाट कृष्ण बहादुर तामाङ र राप्रपा संयुक्तबाट वासुदेव थापा उम्मेद्वार रहनु भएको छ। खास गरी निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जयराज सापकोटाले बताउनु भएको छ। निर्वाचन स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका करिब 200 सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै बाहिर सुरक्षाका लागि पनि सुरक्षा व्यवस्था कडा पारिएको जनाइएको छ। र खास गरी वीरगञ्ज पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 महुवन स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा वडा स्तरीय मतदान सुरु भएको छ। जिल्ला निर्वाचन अधिकारी रञ्जिता झाका अनुसार आज बिहान 7 बजेदेखि मतदान स्थलमा कडा सुरक्षाका बीच मतदान भइरहेको छ। त्यहाँ 2602 मतदाता छन्। उपनिर्वाचनका लागि मतदान केन्द्र 1 र मतदान स्थल 3 मतदान स्थल रहेको छ। मतदाताको घरदेखि मतदान स्थलसम्म सुरक्षा व्यवस्था कडा पारिएको, मतदातालाई मतदान स्थलसम्म आउन जान सहज भएको जनाइएको छ। सो मतदानमा महुवन, बलुवा र सोलकपुर गरी 3 गाउँका मतदाता सहभागी हुँदैछन्। क, ख र ग गरी 3 मतदान केन्द्र रहेको छ। बैतडी उपनिर्वाचन हुने जुन बैतडीका 3वटै वडामा मतदान जारी छ। बिहान 7 बजेदेखि नै मतदान जारी रहेको जिल्ला निर्वाचन कार्यालय बैतडीले जनाएको छ। दोगडा केदार गाउँपालिका 4, सुनरिया गाउँपालिका 1 र पुचौडी नगरपालिका 4 मा वडाध्यक्ष पदका लागि उपनिर्वाचन भइरहेको छ। बिहान 8:30 बजेसम्म 437 जनाले मतदान गरेको भन्ने पछिल्लो अपडेट छ। यद्यपि यो बढिसकेको छ मतदान गरेका र उपनिर्वाचन हुने 3 वडामा चाहिँ कुल 4336 मतदाता रहेका छन्। र उपनिर्वाचनका लागि 6 मतदान केन्द्र तोकिएको छ। दोगडा केदार गाउँपालिका 4 को केदार मावि पिपलकोटमा क र खमा गरी 1229, हुनैनाथ आधारभूत विद्यालय कपिन्नामा 579 र सुनरिया गाउँपालिका 1 को साबिकको गाविस भवन गुर्केलीमा 619 मतदाता रहेका छन्। खास गरी पुर्चौडी नगरपालिका 4 को महादेव मावि शिवाबोमा 865, पहरौल मावि बाङ्गामा 1044 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय बैतडीले जनाएको छ। र उपनिर्वाचनका लागि सुरक्षाकर्मी सहित करिब 400 जनशक्ति परिचालन गरिएको छ। उपनिर्वाचन हुने जिल्लाको दोगडा केदार 4, सुनरिया गाउँपालिका 1 र पुर्चौडी नगरपालिका 4 मा 300 बढी सुरक्षाकर्मी र 54 कर्मचारी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभएको छ। र यसै बीचमा खास गरी पछिल्लो अवस्था के छ भनेर हामी टिभी रिपोर्टर भीम थापासँग खास गरी उहाँ पोखराको कुन मतदान केन्द्रमा हुनुहुन्छ र त्यहाँको अवस्था के छ भन्ने विषयवस्तुमा जानकारी लिने प्रयास गरिरहेका छौँ। भीम,
हजुर प्रहलाद,
के छ, तपाईँ कुन मतदान केन्द्रमा हुनुहुन्छ र त्यहाँको अवस्था के छ?
म चाहिँ अहिले श्री राम आधारभूत विद्यालय पोखरा 8 सिमलचौरमा छु र यहाँ चाहिँ नि 2820 मतदाताले यहाँ चाहिँ मतदान गर्नुहुनेछ। क्रम सङ्ख्या अनुसार यहाँ 3वटा चाहिँ मतदान केन्द्रहरू तय गरिएका छन् र मतदान शान्तिपूर्ण भयरहित वातावरणमा चाहिँ सञ्चालन भइराखेको छ। म यहाँलाई जानकारी के पनि गराउँ भनेदेखि यहाँको मतदान केन्द्र कमा 980, 1देखि 980 नम्बरसम्म क्रम सङ्ख्या भएका मतदाताले मतदान गर्नुहुनेछ। त्यसै गरी मतदान केन्द्र खमा 981देखि 1960सम्मका मतदाताहरूले मतदान गर्नुहुनेछ भने बाँकी 1961देखि 2820सम्मका मतदाताहरूले क मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यहाँ अहिलेसम्मको जानकारी अनुसार झन्डै 500को हाराहारीमा मतदान भइसकेको भन्ने जानकारी मैले प्राप्त गरेको छु र यहाँको स्थिति असाध्यै शान्तिपूर्ण, भयरहित र उत्साहप्रद स्थितिमा चाहिँ मतदाताहरूले मतदान गरिसक्नु भएको छ। र मैले यहाँ अरू कोही विशिष्ट व्यक्तित्वहरू, यहाँ कोही मतदाता त्यस्तो केही हुनुहुन्थ्यो कि भन्ने जिज्ञासामा चाहिँ यहाँबाट के जानकारी प्राप्त गरेको छु भने गण्डकी प्रदेशका प्रदेश सभा सदस्य बिन्दु कुमार थापाले पनि यहीँबाट मतदान गर्नुभयो भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यसै गरी पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले पनि यही मतदान स्थलबाट चाहिँ मतदान गर्नुभएको भन्ने जानकारी मैले प्राप्त गरेको छु। प्रहलादजी,
जस्तो भीम, आज बिहान केही ठाउँमा शङ्कास्पद वस्तु भेटिए या बम विस्फोट भयो भन्ने किसिमको समाचारहरू हामीले प्रसारण गर्यौं र स्थानीयहरूले पनि मतदाताहरूले पनि सुरक्षा व्यवस्थाको कारण भनेर चाहिँ भनेका थिए। नवप्रभातबाट तपाईँले लाइभ रिपोर्टिङ गर्दाखेरि पनि त्यो खालको आवाज हुन्थ्यो। त्यो बम विस्फोट भए पछाडि अहिले मतदाताहरू के भनिरहेका छन्? उनीहरूमा चाहिँ एउटा त्रासको अवस्था छ या प्रशासनले सुरक्षा व्यवस्थामा उनीहरूलाई सुरक्षित महसुस गराउनका लागि कस्तो प्रत्याभूति दिलाएको छ, के बुझ्नु भएको छ, मतदाताहरू के भन्छन् भीम?
पक्कै पनि मतदाताहरूमा केही ठाउँमा बम विस्फोटका सूचनाहरू प्राप्त गरिसकेपछि त्रास अवश्य छ। ती स्थलहरूमा हामी पनि पुग्यौँ र नवप्रभातमा झन्डै मतदानका निमित्त तय गरिएको बुथको 4 देखि 5 मिटर टाढा मात्रै त्यो बम विस्फोट भएको छ र त्यहाँ जमिनमा हेर्दाखेरि निकै ठुलो खाल्डो पनि देखिन्छ। यदि त्यो बुथको नजिकै परेको भए चाहिँ त्यसले ठुलो क्षति पुर्याउन सक्थ्यो, अरू मान्छेहरूको भिडमा परेको भए ठुलो क्षति पुर्याउन सक्थ्यो। यस हिसाबले भन्दाखेरि सुरक्षामा अलिकति हामीले चाहिँ अझै कन्जुसाइ गर्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। मतदाताहरूले पनि हामीसँगको कुराकानीमा के भन्नुभएको छ भनेपछि अब यो उपनिर्वाचन कास्कीको चाहिँ प्रतिनिधि सभा सदस्यको निमित्त एकमात्रै उपनिर्वाचन हो। त्यसकारण पनि यहाँ अहिले देशभरि नै निर्वाचन भएको भए त्यो प्रकारका जोखिमहरू अलिक कम हुन्थ्यो कि भन्ने आकलन छ। किनभनेदेखि यो त केन्द्र बनिरहेको छ अहिले। यो केन्द्र बन्दै गर्दाखेरि चाहिँ अब त्यो प्रकारका चाहिँ अलिकति डरलाग्दा, शङ्कास्पद, अलिक त्रसित वातावरण सिर्जना गर्ने त्यस्ता खालका गतिविधिहरू अहिले कास्की केन्द्रित नै हुन थालेका हुन् कि हुन सक्छन् कि भन्ने किसिमको आकाङ्क्षा, आशा, त्यो किसिमको अनुमान चाहिँ सुरक्षा निकायमा पनि अवश्य थियो होला। तर पनि 3-4 देखि नै सुरक्षा मतदान स्थलको चाहिँ सुरक्षामा खटिरहँदाखेरि पनि त्यस्ता प्रकारका छिटपुट घटनाहरूले एउटा प्रकारको त्रास चाहिँ फैलाएको छ। तर हामीले अहिले यो राम आधारभूतको स्थिति हेर्दाखेरि चाहिँ यहाँ त्यस्तो कुनै प्रकारको आभास नभएका कारणले गर्दाखेरि यहाँ चाहिँ शान्तिपूर्ण अवस्थामा मतदान भइरहेको छ। र म फेरि के पनि अनुरोध गरौँ भनेपछि मतदाताहरूको सुरक्षा, मतदान स्थलको सुरक्षा र त्यो स्थललाई चाहिँ सुरक्षित बनाउने चाहिँ जिम्मेवारी राज्यको हो र राज्य यो विषयमा थप चनाखो हुनुपर्दछ। यस्ता प्रकारका घटनाहरू हामीले सोचेका थियौँ, हामीले अनुमान गरेका थियौँ कि हामीले कतै केही त्यस्तो सुन्न पर्दैन, देखाउन पर्दैन र भन्न पर्दैन भन्ने हामीलाई थियो। त्यति हुँदाहुँदै पनि हामीले फेरि भन्नै पर्ने स्थिति सिर्जना भएको छ। त्यसकारण यसमा थप राज्य अझै जिम्मेवार बन्न सक्छ। हामीले बिहान 7 बजेदेखि मतदान सुरु गऱ्यौँ, साँझ 5 बजेसम्मको समय अझै पनि त्रासहरू बाँकी छन्, अझै पनि त्यो प्रकारको डर मतदाताको मनमा छ। त्यसलाई चाहिँ निश्चित पार्नका निमित्त उनीहरूलाई चाहिँ भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा मतदान गर्ने अवस्थाको सिर्जना गर्नका निमित्त राज्य थप चनाखो हुनुपर्छ, सुरक्षा निकाय थप परिचालित हुनुपर्छ। 800को हाराहारीमा सुरक्षा कर्मीहरू पहिचान गरिएको छ भनिएको छ। अब त्यो पर्याप्त नभएको हो अथवा त्यो उनीहरूको पहुँच नपुगेको हो अथवा व्यवस्थापनमा समस्या के हो, त्यो विषयमा चाहिँ थप चनाखो बन्नै पर्ने देखिन्छ।
जस्तो अब पोखरामा अलिकति चिसो पनि बढी रहेको छ भीम, र बिहान कम्तीमा पनि माछापुच्छ्रे खोलेसँगै एउटा पहाडिलो अवस्था सृजना भएको छ। अब न्यानो न्यानो वातावरण बन्दैछ। बिहान अलिकति पातलो भयो मतदान चाहिँ, मतदाताहरू मतदान केन्द्रहरूमा अलिकति पातलो उपस्थित भएको हो कि भन्ने खालको चाहिँ हामीले जानकारी पाएका थियौँ। अब 11 बजेर पनि करिब करिब 7-8 मिनट गइसकेको छ, 11 बजिसकेको छ, घाम लागिरहेको छ। अब मतदाता आउने क्रम बिहान र अहिलेको अवस्था चाहिँ के छ? किनकि महिला दिदीबहिनीहरू या अरू दाजुभाइहरू खाना खाएर आउने भन्ने पनि हुन सक्छ। त्यो बिहानको चाहिँ पातलो क्रम अहिले बढेको हो कि के पाउनुहुन्छ? किनकि तपाईँ बिहानदेखि नै फिल्डमा हुनुहुन्छ भीम।
हो, तपाईँले भनेको ठिक साँचो हो। बिहान चिसो थियो, सामान्यभन्दा पछिल्लो समय बिस्तारै चिसो बढिरहेको पनि छ, चिसोको मौसम सुरु पनि हुँदैछ। त्यसकारण बिहान मतदाताहरूको सङ्ख्या जुन प्रकारले छिटपुट रूपमा देखिन्थ्यो भने चाहिँ अहिले बिस्तारै तपाईँले भने जस्तै घामको पारिलो बढ्दै जाँदाखेरि मतदाताहरूले खाना खाइसकेपछि फुर्सदिलो हुँदै जाँदाखेरि उहाँहरू चाहिँ मतदान स्थलसम्म आउने र आफ्नो मत जाहेर गर्ने क्रम बिहानभन्दा केही हिसाबमा तीव्र बनेकै छ। र अर्को कुरा के हो भनेपछि म तपाईँलाई फेरि यो पनि के आग्रह गरौँ भने मतदाताहरू विवेकशील हुनुहुन्छ, त्यसको मतलब उहाँहरू आफ्नो निर्णय आफूले गर्न सक्ने हुनुहुन्छ। त्यसर्थ पनि कास्की 2बाट योग्य उम्मेदवार पठाउने, योग्य व्यक्ति पठाउने, योग्य प्रतिनिधि छानेर पठाउने भन्ने सन्दर्भमा अब उहाँहरूले खाना खाइसकेपछि कुल एकदम शान्त भएर त्यो प्रकारको डिसिजन, सेल्फ डिसिजनमा चाहिँ अब त्यो गरेर मात्रै मतदान गर्ने पनि सोचेर अलिकति ढिलो भयो कि भन्ने मलाई लाग्दछ। त्यो मेरो हिसाबले भन्नुपर्दाखेरि। र चाहिँ अब साँच्चीकै भन्नुपर्दाखेरि अब दिउँसोको समयमा मतदाताहरूको सङ्ख्या अलिक बेसी बन्ने छ र त्यसपछि साँझ हुँदै जाँदाखेरि मतदाताको सङ्ख्या पनि कम हुँदै जाने र चाहिँ उहाँहरूको उपस्थिति पनि के पातलो हुने अनुमान हामीले अहिले गर्न सक्छौँ। र यहाँ चाहिँ अहिले यो मतदान स्थलको स्थिति मतदाताहरू एका दुई एका दुई आउने क्रम छ। बाहिर केही मानिसहरूको भिड देख्न सक्छौँ हामीले। उनीहरूले पनि आपसमा छलफल गरेका, उनीहरूले पनि आपसमा।